आज राति ठुलो पानी परेको, नखु खोलामा ठुलो बाढी आयो, चाहिँ बाटोघाटोको बालीनालीको क्षति भयो भन्ने सुन्यो। म त्यतातिर साथीहरूलाई देखाउन गइरहेको छु, कस्तो छ अवस्था हेरौँ है त हजुर। म यसो ओह्रालो लाग्दैछु है त। ल है साथीहरू, जाउँ त, गएर हेरौँ नखु खोला अवस्था कस्तो रहेछ। अझ घुम्दै जाँदा भैँसीपाटी बुकमती हुँदै यता थेचो सुनाकोठीतिर आउँदाखेरि यो नखु खोलामा पानीको बहाव हेर्नु होला है साथीहरू। आज राति बेसमारी पानी परेकोले नखु खोलाको सतह धेरै माथि आइसकेको छ। यसरी हेर्नुहोस् त, धमिलो पानी बगिरहेको नखु खोलामा है त साथीहरू। यो नखु खोलाको बाटो हो, यो ग्राभेल बाटो। यो चाहिँ नि तपाईँको ढुवानी सरसामान लाने ल्याउने कामको लागि प्रयोग गरिन्छ। बालुवा, ढुङ्गा, गिटी प्रायः जसो यो बाटोबाट, यो रोडबाट आवत जावत गराउने, चाहिँ सवारी साधन गुडाउने गरिन्छ। तर आज रातिको पानीले ठुलो पानी परेको थियो। यो बाटो, यो रोड छ नि हजुरको, ग्राभेल बाटो छैन। यसरी कटान काटन गरेर यस ग्राभेल बाटो चाहिँ अहिले आवाजात नगर्ने अवस्थामा छ। आवात जावत हुन सक्दैन, सवारी साधनहरू ओहोरदोहोर हुन सक्दैन। यी हेर्नुभयो नि त, बाटोमा पानीले काटेर पुरा पानी यसरी भल बढी बगिरहेछ। पानीको बहाव हेर्नुभयो, बाढी पसेर यो खोला, सानो खोला पनि ठुलो नदी जस्तै बगिरहेछ। लु हेर्नुहोस् त नखु खोला। नखु खोलामा छु है हजुरहरू। ल हेर्नुहोस् त नखु खोला बगेको, नखु खोला धमिलो पानी बगेको पानी देख्नु पनि त, धमिलो पानी। आज रातिको ठुलो बाढीले नखु खोलाको बहाव बढेको छ। यो एकदमै खोलाको माथि बाटो रोडको लेभलसम्म आइसकेको छ। धान बालीहरू नष्ट गरेको छ, रोडलाई नष्ट गरेको छ। रोडको अवस्था हेर्नुभयो, यी रोड अहिले यो गाडी आवाजावत हुन सक्दैन। म सँगै छु यहाँ नजिकै, यो बाटोको नजिकै बाटोसँगै छु, बाटोमै उभिएको छु म। यतापट्टि नखु खोला बगेको हेर्नुहोस्, धमिलो पानी। यो पानीको बहाव यी मेरो खुट्टासम्मै छ। तलतिर हेर्नुहोस् त, पुरै पानीको बहाव, पुरा खोला ढाकिएर बगिरहेको दृश्य हेर्नु पनि साथीहरू। यस्तो छ है, आज रातिको पानीले ठुलो पानी पर्यो। आज पानीको सतह बहाव यस्तो छ। नखु खोलाको चाहिँ नि सतह बहाव चाहिँ माथि गाडी आवाजात गर्ने, मान्छे हिँड्ने बाटोको लेभलसम्म आइसकेको छ। सबै क्षति पुर्याएको छ, बाटोघाटो क्षति पुर्याएको छ, अन्न बाली खेतहरू कटान गरेको छ। यस्तो छ अवस्था। यो गाडी आवाजात गर्ने, मान्छे हिँड्ने बाटो रोड चाहिँ ग्राभेल बाटोको अवस्था यस्तो छ। ग्राभेल रोडको अवस्था, पानीको बहाव यसरी बढेको छ, धमिलो पानी बगेको छ। पानीको बहाव बाटोसम्म, रोडसम्म आइपुगेको छ। ल साथीहरू हेर्नुहोस्, यस्तो छ। अब यहाँसम्म यो बाटो बिगारेर भने यतातिर नबन्दै ठिकै छ। यस्तो छ। ल साथीहरू, नखु खोलाको अवस्था बुझेर म घरतिर फर्किरहेछु। अब मेरो सुझाव के राख्न चाहन्छु भने, नखु खोला, बागमती खोलामा विभिन्न यसरी नदीले कटान गर्ने, क्षति पुर्याउने कुराहरू त छँदैछ। अब यो नखु खोलामा साधारण क्षति भएको देखाइहालेँ। यस्तै अब यो नखु खोलाको तलदेखि माथिसम्म भ्रमण गरेर हेर्दै जाने हो भने त थुप्रै ठाउँमा यसरी बाटो क्षति भएर अवरोध भएको, यातायात सुविधा चाहिँ असुविधा बन्न पुगेको, बालीनाली क्षति भएको देख्न सकिन्छ, पक्कै पनि देख्न पाइन्छ। तर मैले उदाहरणको रूपमा देखाएँ। यी समस्याहरू वर्षौँ सधैँ भइराख्ने कुरा हो। यसको लागि सम्बन्धित निकाय, स्थानीय सरकार, नेपाल सरकारबाट अब यसको रोकथाम, यो नदी नियन्त्रण, खोला नाला बाढी पहिरोबाट नियन्त्रण गर्ने काम त भइ नै रहेछ। अझै होस्, अझै रोकथाममा पहल पुगोस् भन्नको लागि स्थानीय सरकार, नेपाल सरकार र दात्री निकायसँग मेरो अनुरोध र यहाँहरूको नजर पुगोस् भन्न चाहेँ। साथीहरू, म अब घरतिर लागिरहेको छु। नखु खोलाको बाढीको बहाव, बाढीले क्षति गराएको दृश्य देखाएर म उकालो लागिरहेको छु हजुर मेरो घरतिर। मेरो आफ्नो घर यता सुनाकोठी नजिकै छेचोमा छ। यहाँहरूलाई पहिले पनि मेरो घर देखाइसकेको छु, भनिसकेको छु। मेरो घरतिर लागेँ। उकालो हिँड्दा त शिर पनि ठाडो हुँदो रहेछ नि, उँभो हेर्दै हिँड्दाखेरि। अस्ति अस्तिको भिडियोमा किन मेरो शिर निहुरियो, किन उँधो मात्रै ढल्केको छ भनेको त बाटो हिँड्दै हेर्दै हिँड्दै हेर्दै हिँड्दै गर्नुपर्ने भएको हुनाले आँखा चाहिँ मुनतिर लाउनु पर्ने भयो। आँखा मुनतिर लाउँदाखेरि चाहिँ टाउको घोप्टिन पुगेछ, नजर घोप्टिनु पुगेछ। त्यसैले आज यसो विचार गरेँ, उकालोमा हिँड्दा त टाउको ठाडै हुँदो रहेछ त भन्न चाहेँ। साथीहरू, अब म यसरी उकालो लाग्दै गएर अब करिब करिब अब 15-20 मिनटमा घर पुग्छु। अब त्यसैले गर्दाखेरि मोटामोटी कुराहरू सकियो। मैले भन्न चाहेको, देखाउन चाहेको कुराहरू भनिसकेँ, देखाइसकेँ। त्यसैले साथीहरू, आजलाई भिडियो यति नै गरौँ। मेरो भिडियो फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला, बेल घन्टी पनि बजाइदिनु होला। फेरि फेरि भेटौँ एक दुई दिनभित्रमा रेगुलर भिडियो लगाइ नै रहन्छु। प्रतीक्षामा रहनुहोला, यो भिडियो पनि हेरिदिनु होला। Bye bye.